हाई गाइज, हामी अहिले बोर्ड गरिरहेको छौँ है। त्यहाँबाट यहाँसम्म आउँदा यति स्टेप्सहरू पास गर्नु पर्यो है, यति गाह्रो भयो हामीलाई। बिस्तारै बोल्छु ल, सबैलाई डिस्टर्ब हुन्छ फेरि। ल रोमान्जी, हामी त भिजा बोर्डिङ पास आयो है गाइज, बोर्डिङ पास।
म चाहिँ यता छु ल।
Guys bye bye. हामी सबैको बोर्डिङ पास आइसक्यो। अब हामी प्लेन पनि चढ्ने बेला हुन लागिसक्यो। यो चाहिँ हङकङ जाँदै हो। अनि हङकङ जाँदा जाँदा पनि गेस what, म यहाँ यस्तो बिजी छु, भागा दौड्छ, यताबाट उता लान्छ, उताबाट यो क्वेसन सोध्छ है, कता स्ट्याम्प हान्ने भन्छ, कता ब्याग चेक गरेर, कता सुटकेस चेक गरेर बस्छ। बस त्यस्तो हुँदा हुँदा पनि मेरो ब्याक टु ब्याक बिजनेसमा चाहिँ यस्तो राम्रो भइरहेको छ, कन्ट्र्याक्ट साइन भइरहेको छ है गाइज। आजको लागि मेरो अफिस भनेको नै यो एयरपोर्ट, यस्तो एयरपोर्ट नै मेरो लागि आज अफिस हो। यहाँ मेरो बिजनेस पार्टनर
हामी यहाँबाट काम गर्दैछौँ गाइज, ह्याप्पी।
है। यस्तो भिडभाड चलिरहेको छ, यस्तो भ्याइ नभई भइरहेको छ, बट स्टिल मेरो बिजनेस चाहिँ यहाँबाट पनि चलिरहेको छ। We are so excited guys. अब प्लेनमा चढ्ने बेला हुन लाग्यो है, यस्तो रमाइलो भइरहेको छ है। हामी यति एक्साइटेड भएको छौँ, हाम्रो बोर्डिङ हुन
गर्नुहोस् है। हजुरहरूको ग्रुप चाहिँ यता हजुरको टिकटको माथि हुन्छ, नामको तल boarding gate, sorry boarding group भन्ने हुन्छ, त्यसमा देख्नुहुन्छ है।
हाम्रो एकछिन टाइम छ अरे है। ल बसौँ न त्यसो भए, अलि उता कुन्नातिर बसौँ न त। ल हाम्रो चाहिँ पाला आएको छैन अरे, हामी छिटो छिटो हतारेर जान मात्रै थालेछौँ। यहाँ कस्तो राम्रो हेर्नु न बस्ने ठाउँ, हेर्नु यहाँ बस्ने ठाउँ,
उता पछाडि खान्छ।
यहाँ कस्तो पर्सनल्ली बस्ने ठाउँ रहेछ कि यस्तो मजाको। ल गाइज, हामी चाहिँ बोर्डिङ हुन लाग्यो भनेर छिटो छिटो गएको, तर बोर्डिङ भएको छैन अरे। हाम्रो चाहिँ ग्रुप अर्को परेछ। अहिले अरू ग्रुपको यति लामो लामो लाइन बसिरहेको छ, उनीहरू गरिरहेको छ है। यसरी बिजनेस मेरो मजाले चलिरहेको छ गाइज है। अब घर बसेर बच्चाहरूलाई हेरिरहेको थिएँ, गर्दा गर्दा उफ, थाक्यो थाक्यो। घर बसेर बच्चालाई हेर्दा हेर्दा, हाउसवाइफको लाइफ बाँच्दा बाँच्दा मैले कहिले सोचे पनि थिएन यसरी जापानमा ट्रिप लिन जान पाइन्छ, त्यो पनि बिजनेस ट्रिप लिन जान पाइन्छ भनेर, त्यो पनि आफ्नो बिजनेस पार्टनर्सहरू आफ्नो टिमसँग यस्तो मजाले जान पाइँदो रहेछ है। सोच्नु भएको थियो यस्तो दिन पनि आउला भनेर? हाम्रो यो बिजनेस आउँदाखेरि यस्तो दिन हामीले इमेजिन पनि गरेको थिएन है।
सोचेको थिएन। त्यही त नि।
केही न केही सिकौँ भनेर मात्र आएको ठाउँमा त अहिले आएर हेर्नु त है, लाइफ कस्तो राम्रो भयो।
वर्किङ भिजामा जान पाए हुन्थ्यो भनेर छटपटेको मान्छे आज भिजिट भिजामा जान पाउँदाखेरि एकदमै खुसी छु, एकदमै है। सोचेको पनि थिइनँ। अब आउँदा दिनहरूमा पनि होइन, धेरै देशहरू घुम्नेवाला छौँ। यसरी नै हाम्रो चाहिँ जिन्दगी बिताउनुपर्छ रमाइलो गर्दै भन्ने आशा लागेको छ है।
ल अब उहाँ चाहिँ गोमाजी हुनुहुन्छ होइन। अब ऊ के अरे उहाँ पनि एउटा बच्चाको, एउटा छोराको आमा हुनुहुन्छ। बच्चालाई घरमा यहाँ जापान जान लागेको होइन कि गाउँ जान लागेको भनेर अब के गर्नु, बच्चाहरू रुन्छ है। मेरो त छोरीहरू यहाँ पुऱ्याउनै आएको क्या, दुईजना छोरीहरू आयो, मेरो हस्बेन्ड अनि मेरो हस्बेन्डको मम्मी सासू पनि आउनु भएको थियो है। आएर यहाँ यति रोयो कि पारुसी सानोलाई चाहिँ त्यो फिलै भएन, किनभने म बाहिर जान लाग्छु भनेर उसलाई फिलै भएको थिएन होइन। ऊ त हाँसेरै बसेको थियो, खेलेरै बसिरहेको थियो। ठुलो चाहिँ अलिकति इमोसनल भएको थियो। अस्तिदेखि मलाई नमस्ते गरेर दुइटा हातले जोडी जोडी मम्मी नजानु न प्लिज नजानु न भनेर भनिरहेको थियो कि। अनि मैले चाहिँ होइन जानुपर्छ होइन, मलाई चाहिँ अब मैले यति राम्रो गरेको छु बिजनेसमा, जहिले माइलस्टोन एचिभर भनेर केकहरू काटिरहेको छु नि त, जहिले घर बसेर केक मात्र काट्ने, जापानमा मलाई एवार्ड पनि लिन आउन भनेर मलाई एवार्ड लिन बोलाएको, नेपाललाई रिप्रेजेन्ट गर्न जान लागेको, मम्मी त एकदम राम्रो कामको लागि जान लागेको नि त भनेर मैले उसलाई के फकाएर होइन, यस्तो चाहिँ ठाउँमा जानुपर्छ, पुरस्कार लिन जानु पर्दैन त भन्दाखेरि उसले जानुपर्छ भनेर भने एकचोटि। एकछिनपछि फेरि मम्मी पुरस्कार किन लिनु पऱ्यो र, तपाईँलाई पुरस्कार ठुलो कि हामी ठुलो रे, ल त्यस्तरी मलाई इमोसनल हानेको कि पारुसीले, नजानु न, our life matters more to you रे ल, मलाई त्यस्तरी इङ्ग्लिसमा सटाएर हानिरहेको थियो, नजानु कि नजानु गरिरहेको थियो। म चाहिँ जापानमा गएर यति धेरै खेलौनाहरू ल्याइदिन्छु, चक्लेट्सहरू ल्याइदिन्छु उसलाई, जस्तो भने त्यस्तै के पपको, अनि त्यसपछि अरू के हुन्छ के छ नि उसको केरोकी, अनि के के कोरियन सोरियनहरू छ कि त्यस्तोहरूको म कार्टुनहरूवाला होइन, जोमेट्री बक्सहरू, ड्रेसेसहरू अनि कलर्सहरू के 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 ल्याइदिन्छु भनेर मैले फकाउनु त फकाएँ। तर उसले के भन्छ, मलाई त्यो सामान केही चाहिँदैन अरे, त मम्मी नभएपछि यति बोर हुन्छ, म एकदमै उस हुन्छ अरे, मिसिङ हुन्छ, मलाई केही चाहिँदैन, मम्मी भएपछि म ह्याप्पी हुन्छ भनेर त्यस्तो रोइरहेको थियो कि बिचरा। रोए पनि अब के गर्नु है, उसलाई अब छोडेर आउनै पऱ्यो। यो जति पनि गरिरहेको छु मैले, यो बिजनेस गरिरहेको भनेको त्यही बच्चाहरूको फ्युचरको लागि नै हो नि त, त्यो बच्चाहरूको फ्युचर राम्रो होस् भनेर अहिले क्षणिक अलि दिनको लागि म टाढा जान लागेको मात्र हो, त्यो पनि म फर्केर आइ नै हाल्छु होइन। अब मेहनत गरेर, दुःख गरेर, काम गरेर होइन, एउटा अनसर्टेन्टी कहिले फर्किउँला हुन्छ नि, अब होला नहोला भन्ने केही छैन नि त। जस्ट यो घर बसेर मैले सोसियल मिडियामा यो बिजनेसको बारेमा सेयर गरेर मेरो लाइफ यस्तो मजाले चेन्ज भयो कि जापानबाट मलाई इन्भिटेसन आएको छ एउटा एवार्ड लिन भनेर, कि अवार्ड लिन भनेर के बोलाउनु भएको हो नि त। त्यही भएर त्यस्तो मजाले बोलाएको छ भने लेट्स होइन, किन छोड्ने त नि त्यो अपर्च्युनिटी भने मैले अस्तिको वर्ष पनि मैले जापान जान्छु भनेर टिकट काटेकै हो क्या। तर मेरो छोरीहरू सानो सानो भएको भने मेरो मनले मानेर मैले सक्दै नसकेर मैले क्यान्सल गरेँ कि। तर अहिले चाहिँ अब बच्चाहरू अलिकति ठुलो भएको छ, अलिकति बुझ्ने भएको छ भनेर
ग्रुप 4 आइसक्यो हाम्रो।
ए हामीलाई बोलाएको कि भनेर फेरि प्लेन छुट्ला भन्ने डर है। यता बिजनेस पनि चलिरहेको छ, यता फ्लाइटको पनि टेन्सन भइरहेछ है, के गर्नु गाह्रो रहेछ होइन। बबिताजी कस्तो भइरहेछ?
एकदमै मिक्स फिलिङ भइरहेछ, रमाइलो, एक्साइटेड होइन। अनि घरिघरि बच्चाको याद पनि आइरहेछ होइन। मम भएपछि अब बच्चाको याद पनि आउने नै भयो। सो एक्साइटेड छौँ, एकदमै एक्साइटेड छौँ। अब चाहिँ अब हाम्रो फाइनल प्लेन चढ्ने बेला हुन लाग्यो है गाइस।
भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। हामी चाहिँ एयरपोर्टबाट भिजिट भिसामा जाँदैछौँ। यति रमाइलो भइरहेको छ है। उहाँ लक्ष्मीजी पनि हुनुहुन्छ, उहाँ पनि तिनवटा बच्चा, यहाँ एकैचोटि भयो भोलि तिनवटा बच्चाका आमा भएर होइन, बच्चाहरूलाई छोडेर अहिले काठमाडौँमा आउनु भएको छ होइन। काठमाडौँबाट आएर अहिले मजाले यो बिजनेस रन गर्दा गर्दै पनि कहिले सोच्नु भएको थिएन। उहाँले चाहिँ के भएको थियो भन्दा पहिला कति जापानमा एप्लाई गर्नुभएको थियो कि वर्किङ भिजाको लागि, स्टुडेन्ट भिजाको लागि कति एप्लाई गर्नुभएको थियो, तर जहिले रिजेक्टेड। अब कति ऋण खोजेर गरिरहेको हुन्छ, कति ल्याङ्ग्वेज सिकेर कस्तो गाह्रो गरेर गर्दाखेरि पनि उसको 3 चोटिसम्म त रिजेक्ट भएको थियो अरे कि जापानमा लक्ष्मीजीको होइन। अनि त्यसपछि काइन्ड अफ हरेस खाइसकेको, अब बाहिर जाँदा नि भिजा लगाएको छैन, के गर्ने के गर्ने भनेर ऊ चाहिँ अब खोजिराख्दाखेरि मेरो भिडियो देख्नु भएको छ उहाँले होइन। अनि मैले चाहिँ यो बिजनेस गरिरहेको, दुईवटा बच्चालाई हेर्दै घरबाटै गर्नु मिल्छ भनेर थाहा पाइसकेपछि चाहिँ उहाँले मलाई म्यासेज गर्नुभयो। यसरी नै मेरो भिडियो देखेर आउनुभयो। आएर अनि मलाई फोन गर्ने कि जहिले पनि गर्न सक्छु म्याम, मैले पनि गर्न सक्छु, म पनि ट्राई गर्छु नि भनेर भन्नुहुन्थ्यो। मैले सक्नुहुन्छ, आउनु, ट्रेनिङ छ, मेन्टर म हुनेवाला छु, तपाईँलाई म गाइड गर्नेवाला छु, मैले सिकेको कुरा सबै तपाईँलाई सिकाउँछु भनेर मैले उहाँलाई होइन अब एउटा आफूले जानेको कुरा सिकाउँदैमा मात्र पनि उहाँले हुन्छ भनेर एउटा स्टेप लिनुभयो, एक्सन लिनुभयो। र अहिले आएर जुन उहाँले त्यत्रो पैसा खर्च गरेर त्यत्रो जापान जानलाई ल्याङ्ग्वेज पढेर वर्किङ भिजामा जाने गर्दा नि भएको थिएन, अनि स्टुडेन्ट भिजामा जाँदा नि भएको थिएन होइन। र त्यस्तो भइरहेको मान्छे अहिले हामी टुरिस्ट भिजामा जाँदैछौँ, घुम्नका लागि जाँदैछौँ, काम गर्नलाई मेहनत गरेर आफ्नो तीन तीनजना छोराछोरीहरूलाई छोडेर जान भनेपछि यति चित्त दुखाएर यति रोएर एप्लाई गरिराख्नु भएको थियो क्या त्यो बेला। अन्त एप्लाई गर्दाखेरि त मलाई नै कस्तो अचम्म लाग्थ्यो, तीन तीनजना बच्चालाई छोडेर विदेश कसरी एप्लाई गरिरहेछ, मलाई एकछिनलाई बाहिर जाऊँ, मेरो छोरीहरूलाई छोडेर कतै बाहिर जाऊँ भनेर एक दिनका लागि छोडा म कस्तो इमोसनल हुन्छ क्या। मैले बच्चैदेखि बच्चा पाएदेखि मैले त कहिले छोडेको छैन छोरीहरूलाई, त्यही भएर होला म अलिकति इमोसनली एट्याच छु कि मेरो छोरीहरूसँग। अनि मलाई चाहिँ अनि उहाँको कुरा सुन्ने बित्तिकै तीनजना बच्चाहरूलाई छोडेर कसरी मात्र आँटेको होला, कति जिगर भएको मान्छे रहेछ भनेर मलाई कस्तो फिल भएको थियो कि उहाँको कुरा सुन्दाखेरि, उहाँको स्टोरी सुन्दाखेरि है। तर अहिले आउनुभयो, यो बिजनेस गर्नुभयो, बिजनेस गरेर अहिले आफ्नै तीनजना बच्चासँग नि बसिराख्नु भएको छ, यस्तो मजाले लर्निङ गरिराख्नु भएको छ, ग्रोइङ गर्नुभएको छ। एउटा सक्छु कि सक्दिनँ भनेर अब आउनुभएको मान्छे अहिले टप लिडर हुनुभएको छ होइन। मेरो भनौँ न मेन्टिजहरूमा एकदमै राम्रो काम गरिराख्नु भएकोहरू हुनुहुन्छ कि उहाँहरू। त्यो भनेको के हो भन्दाखेरि उहाँलाई पनि थाहा थिएन, यो अनसर्टेन थियो, होला नहोला भन्ने के सबै थियो। मलाई जसरी भएको थियो उहाँहरूलाई पनि त्यस्तै भएको थियो होइन। तर हाम्रो चाहिँ के भयो भन्दाखेरि हामीले ट्रेनिङ पाएको हुन्छ, त्यो ट्रेनिङ अनुसारको आफूले मेहनत गर्दै अगाडि बढ्दै जाँदाखेरि चाहिँ यो लर्निङ गर्दा गर्दै हामी यस्तो मजाले ग्रोथ हुन्छ कि यति मजाले ग्रो हुँदा हुँदा यस्तो मजाको कम्युनिटी छ, यति पोजिटिभ माइन्डसेटको मान्छेहरू हुनुहुन्छ, यति सपोर्टिभ हुनुहुन्छ कि तपाईँलाई भनौँ न अब आफूमा एउटा सेल्फ ग्रोथ देखिन्छ कि आफ्नो पर्सनालिटी चेन्ज भएको फिल हुन्छ, आफ्नो पर्सनल डेभलपमेन्ट भइरहेको हुन्छ, आफ्नो प्रोफेसनल डेभलपमेन्ट भइरहेको हुन्छ होइन। अनि त्यो गर्दा गर्दै चाहिँ काइन्ड अफ भनौँ न मैले मेरो लाइफमा चाहिँ जे गर्नुपर्ने एउटा एक्सन लिएर अगाडि बढेँ। मेरो भिडियोजहरू देखेर, मेरो पोस्टहरू देखेर यति धेरैजना मम्सहरू हुनुहुन्छ जो इन्सपायर हुनुभएको छ कि इन्सपायर भएर उहाँहरूले पनि म पनि गर्छु नि भनेर आउनुहुन्छ, सोध्नुहुन्छ, मैले जानेको कुरा सबै सिकाउँछु होइन। त्यो सिकाउँदै जाँदाखेरि चाहिँ के भयो भन्दा मेरो लाइफ त चेन्ज भयो भयो, उहाँहरूको, मेरो मेन्टिजहरूको, मेरो टिम मेम्बर्सहरूको, मेरो बिजनेस पार्टनर्सहरूको पनि लाइफ मजाले चेन्ज भएको मैले आफैले पनि देख्न सकिरहेको छु कि एउटा ट्रान्सफर्मेसन जर्नी भइरहेको छ, ट्रान्सफर्म भइरहेको छ, मेरो मात्र होइन कि मेरो होल टिमको। आज जसरी म जापान जाँदैछु भनेको छु नि त, जापानमा मलाई इन्भिटेसन लिएर वर्ल्डको अगाडि स्टेजमा मलाई सर्टिफिकेट लिन बोलाउनु भएको छ। एउटा हिम्मत हारेर घर बसेर जब छोडेर बसेको केटी थिएँ नि त म, दुईवटा बच्चालाई हेरेर ला म त जिन्दगीभरि भात पकाएरै जिन्दगी जाने भयो भनेर बसेको केटीबाट अहिले आएर म टप लिडर फ्रम नेपाल भएर बसिरहेको छु। यति ठुलो टिमलाई मैले गाइड गरिरहेको छु, जबकि म एकदम इन्ट्रोभर्ट मान्छे थिएँ, यस्तो बोल्न सक्ने मान्छे त थिँदै थिएन कि। इफ तपाईँले मलाई पहिल्यैदेखि नै चिन्नुहुन्छ भने तपाईँलाई थाहा छ कि म बोल्दै बोल्दिनँ, कोहीसँग मान्छेहरूसँग कुरै नगर्ने मान्छे थिएँ भने अहिले आएर मेरो पर्सनालिटी पनि चेन्ज भएको छ। म यति ग्रो गरिरहेको छु कि मेरो ग्रोथ मात्र होइन, मेरो टिमको पनि ग्रोथ देख्न पाउँदा एउटा प्राउडको उसको लाइफ बाँचिरहेको छु कि म।
त्यही भएर तपाईँ पनि यो बिजनेसको बारेमा हेर्न चाहनुहुन्छ, you can see the result in me र मेरो टिमको देख्न सक्नुहुन्छ होइन। म आफू मात्र होइन कि म मेरो होल टिमलाई नै लिएर अगाडि बढ्छु भनेर मैले सोचेको छु र मेरो भिजनै त्यही छ। अब यो पालि चाहिँ म मेरो साथमा हाम्रो 3जना बिजनेस पार्टनर्सहरूलाई लिएर हाम्रो टिमबाट जम्मा 4जना जाँदैछौँ अहिले, जुन युजै हो, 4जना जाँदैछौँ हामी होइन। नेपाली घर बसेर हाउसवाइफ भएर बसिरहेको, भनौँ न एउटा एक्सपर्टिजहरू थिएन हामीसँग, सबैजनासँग एकदम प्रोफेसनल नलेज भएको, मार्केटिङको नलेज भएको त्यस्तो केही होइन। हामी सबजना बेसिक, कोही ब्याङ्कर हुनुहुन्थ्यो भने कोही विदेशबाट फर्केर आएर नेपालमा आत्तिएर अब केही गर्न पाए हुन्थ्यो भनेर खोजिराख्नु भएको थियो भने म चाहिँ एउटा IT profession छोडेर दुईवटा बच्चालाई हेरेर बसिरहेको थिएँ भने उहाँ चाहिँ व्यापारी हुनुहुन्थ्यो, आफ्नो कपडाको व्यापार गर्दा गर्दा होइन। पछि चाहिँ यस्तै अब कोरोनाहरू हुँदाखेरि मन्दी सन्धीले गर्दा उसले आफ्नो व्यापार छोडेर बसेको मान्छे घर बसेर बस्दा बस्दा पनि हाम्रो भनेको एउटा पोजिटिभ माइन्डसेट, केही न केही गर्न पाए नि हुन्थ्यो नि भनेर खोजिराख्दाखेरि हामीले ढुङ्गा खोज्दा देउता मिले जस्तो फिल भयो कि यो बिजनेस हेर्दाखेरि मलाई चाहिँ भएकै हो। किनभने यहाँ यस्तो अटोमेटिक सिस्टम छ, यस्तो मजाको मेन्टरसिप छ, कोचिङ छ, हामी एक्लै कहिले पनि नहुने के, हामीसँग एउटा टिम छ जसको चाहिँ हामीसँग लाइक माइन्डेड हुने के। अब जस्तो मैले सोचिरहेको हुन्छु, जस्तो मैले हुन्छ नि आफ्नो लाइफमा फिल गरिरहेको हुन्छु, त्यस्तै त्यस्तै मान्छेहरू कनेक्ट हुनुहुन्छ कि। तपाईँहरू कति धेरैजनाले मेरो भ्युजहरू हेरिराख्नु भएको छ, भिडियोजहरू होइन, तपाईँहरूले पनि रिलेट गर्न सक्नुहुन्छ। तपाईँ म बोलिरहेको छु भने you can C एउटा कनेक्सन इन्स्ट्यान्ट बिल्ड हुन्छ क्या यहाँ। त्यही भएर यो पोजिटिभिटी छ, यस्तो मजाको कनेक्सन छ र साइड बाई साइड ग्रोथ छ क्या। त्यही भएर तपाईँ पनि यो ग्रोथ चाहनुहुन्छ। अब मेरो लाइफ त देखि नै हाल्नुभयो, मेरो टिमको पनि देखि नै हाल्नु भएको छ होइन। यसरी नै हामीहरू सबैजना सँगै काम गर्दै अगाडि बढ्ने हो। अहिले म 4जना मेरो टिम मेम्बरलाई लिएर भनौँ न हामीसँगै एउटा टिम भएर टिमवर्क गर्दा गर्दा अब इन्टरनेसनल प्लेटफर्ममा जाँदैछौँ भने नेक्स्ट इयर धेरैजना देख्नुहुन्छ। मार्क my words है गाइज। अहिले जुन 2026 हो, नेक्स्ट जुन 2027मा यही एयरपोर्टमा म यसरी नै लाइभ आउनेवाला छु। म एक्लै होइन, हामी 4जना मात्र होइन कि मेनी मोर आउनेवाला छौँ कि, किनभने यो बिजनेसमा त्यो पोटेन्सियल छ। मेरो टिममा यति धेरैजना हुनुहुन्छ जसले यति मेहनत गरेर काम गर्नुभएको छ, यति पोजिटिभ माइन्डसेटको हुनुहुन्छ र यति भनौँ न उहाँहरूको देखिन्छ कि त्यो प्यासन देखिन्छ कि जुन प्यासन मैले पाएँ यो बिजनेसमा आएपछि, यो ट्रेनिङहरू हेरेपछि ममा त्यो प्यासन आइरहेको थियो मनबाट भनेपछि मैले मेरो टिममा त्यो मान्छेहरू यति धेरै हुनुहुन्छ होइन, मेरो बिजनेस पार्टनर्सहरू, उहाँहरूमा नि त्यो देखेको छु कि। त्यही भएर नेक्स्ट इयर स्योर जहाँ कहाँ हुन्छ कन्भेन्सन थाहा छैन, योपालि जापानमा हुँदैछ ओकिनावामा होइन, हामी 4जना ओकिनावामा जाँदैछौँ भने नेक्स्ट इयर मेबी क्यानाडामा हुनसक्छ अर मेबी युएसए हुनसक्छ। अस्तिको पालि युएसए भएको थियो अस्तिको वर्ष, यो अब नेक्स्ट इयर होइन साउथ कोरिया, कोरियामा हुनसक्छ होइन, अरू हङकङ होइन, जहाँ भए पनि म जानेवाला छु र मेरो टिम जानेवाला छ कि। त्यही भएर तपाईँलाई पनि यस्तो ग्रोइङ टिमको पार्ट हुन मन छ, एउटा आफ्नो कम्फोर्ट जोनमा बसेर त्यही सोसियल मिडिया चलाएर हुन्छ नि, अर्काको भिडियो हेरेर स्क्रोल गरेर जस्ट टाइम पास भइरहेको छ नि त, अर्काको हेरेर टाइम पास गरिरहेर यत्तिकै टाइम वेस्ट गर्नुको साटोमा त्यही सोसियल मिडियालाई नै एफेक्टिभली चलाएर लर्निङ गर्न सकिन्छ भने why not. दिनको 2 घन्टा 3 घन्टा अर्काको हेरेर बस्नुभन्दा बरु आफ्नै पनि यो ट्रेनिङले सिकाए अनुसार गरेपछि त यो बिजनेसमा छ नि त त्यो पोटेन्सियल। मैले देखेको छु र मैले तपाईँहरूलाई देखाइ पनि रहेको छु। एउटा घर बसेर एउटा इन्ट्रोभर्ट भएको केटी अहिले जापान जाँदैछ, नेपाललाई रिप्रेजेन्ट गर्न जाँदैछ। It's a huge deal guys. मेरो एचिभमेन्ट भनेको नै यही हो कि अब मैले चाहिँ एचिभमेन्ट के गरेर मेरो भइसक्यो, मेरो हस्बेन्डको पनि म नेक्स्ट इयरमा मेरो हस्बेन्डको पनि त्यो माइलस्टोन हिट गराउँछु र उहाँलाई पनि मेरो छोरीहरू आज छुट्दाखेरि कति रोयो कि, मेरो छोरीहरू हुन्छ नि इमोसनल भएको थियो, सानो छोरी त रोएन, ठुलो छोरी त एकदम इमोसनल भयो कि। अनि त्यस्तो गर्दाखेरि चाहिँ मलाई त्यो छोरीलाई छोडेर जानै मन छैन। नेक्स्ट इयर म नेक्स्ट यो कन्भेन्सनमा आउँदाखेरि मेरो परिवारलाई लिएर आउँछु, मेरो हस्बेन्डलाई पनि त्यो माइलस्टोन हिट गराएर उसले पनि नेपालको झन्डा फरफराएर नेपालबाट हिस्ट्री बनाएर होइन नेपाललाई रिप्रेजेन्ट गर्नेवाला हुन्छ कि इन्टरनेसनल प्लेटफर्ममा। अनि म मेरो हस्बेन्ड मात्र होइन कि मेरो टिमै हुनुहुन्छ जो अहिले जाँदै हुनुहुन्छ, उहाँहरू पनि स्टेजमा जानेवाला हुनुहुन्छ। त्यसपछि स्टेजमा गएर म ताली बजाउनेवाला छु कि, किनभने यहाँ भनेको आफू अगाडि बढ्ने मात्र होइन कि हामी सबैजना सँगै अगाडि बढ्ने हो, सँगै हातमा हात समातेर अगाडि बढ्ने ठाउँ हो क्या यो। त्यही भएर एउटा सेकेन्ड फ्यामिली, म यो बिजनेसलाई मेरो टिमलाई नै के भन्छु भने टिम पूजा होइन, टिम पूजालाई म सेकेन्ड फ्यामिली भन्छु कि मेरो आफ्नै भनौँ न अब फ्यामिली आफ्नै बर्थहरूबाट भएको र मेरो हस्बेन्डबाट भएको फ्यामिली त एउटा भइ नै हाल्यो। त्यसपछि मलाई युनिभर्सले दिएको जुन मेरो माइन्डसेटसँग म्याच हुनेछ, जो मसँग मेरो नेचरसँग म्याच हुनेछ नि, उहाँहरूसँग कनेक्ट गरेको छ कि यो युनिभर्सले। त्यही भएर मलाई thankful, grateful and blessed feel हुन्छ कि यसको बारे, यो बिजनेसको बारेमा उस गर्न पाउँदाखेरि है। यहाँ एकजना अनि ग्रेट न्युज के भन्नु न, मैले अस्ति भर्खर मात्र जुनको फर्स्ट बिजनेस कन्ट्र्याक्ट साइन गरेर आएको थिएँ। यही जापान जानलाई यति सपिङ गरेर आएको थिएँ होइन। सपिङ गर्दाखेरि यो टी सर्ट पनि मैले सपिङ गरेकै हो, यो जुत्ता, यो प्यान्ट पनि मेरो नयाँ हो, जुत्ता पनि मेरो नयाँ हो है, इभन यो माला पनि मेरो नयाँ हो, टप पनि नयाँ हो।
सब के सपिङ गरेर आएको। इभन मैले हिजो चाहिँ हेयरस्टाइल पनि चेन्ज गरेको छु होइन, कपाल काटेर, अनि काइन्ड अफ कपाल फुल्लिरहेको थियो कि, अनि त्यसपछि त्यो कपाल फुल्लिएर अब नराम्रो देख्छ नि त, यस्तो वर्ल्डको अगाडि जाँदैछु भनेपछि भने मैले चाहिँ हिजो कलर लगाएको हेयर कलर है, कस्तो देखेको मेरो हेयर कलर पनि भनिदिनु ल गाइस। अलिकति छोटै पार्दै, मलाई चाहिँ छोटै कपाल मनपर्छ क्या, अनि छोटै पार्दैछु। यो कपाल टल्केछ, कलर आइरहेछ, एकदम साइनी साइनी भएको छ, फ्रेस लुक भइरहेछ, त्यही भएर एकदमै खुसी लागिरहेछ आफैलाई पनि है। उफ, I am feeling so refreshing guys. अनि अस्ति मात्र मैले कन्ट्र्याक्ट साइन गरेँ, यस्तो बिजी थिएँ, दिनदिनै यो सपिङ गरिरहेको थिएँ नि त, बोलाएको हामीलाई ल दिनदिनै बिजनेस हामीलाई कल आयो, उहाँ एउटा एयर होस्टेस हो कि कसले बोलाउनु भएको छ। अनि मैले अस्ति सपिङ गर्दा त एउटा बिजनेस कन्ट्र्याक्ट साइन गरेँ। कङ्ग्रेचुलेसन्स गीता छेत्रीजी है, उहाँलाई चाहिँ मैले अफिसियल बिजनेस एनाउन्स भनेर ओनर भनेर एनाउन्स गरिसकेँ। अब त्यसपछि चाहिँ मैले आज पनि कन्ट्र्याक्ट साइन गरिरहेको छु। कङ्ग्रेचुलेसन्स सलिनाजी, तपाईँको पनि कन्ट्र्याक्ट साइन भएको छ। तपाईँलाई चाहिँ मैले ट्रेनिङ अनलक गरिदिइसकेँ म यहाँ आउनुभन्दा अगाडि नै होइन, बिहान अहिले दिउँसो गरेर आएको थिएँ। अनि अब म जापान गएपछि नै तपाईँलाई अफिसियल बिजनेस ओनर्स भनेर एनाउन्स गर्नेवाला छु। एन्ड भर्खर मात्र म यहाँ लाइभ बसिरहेको छु, एकजना सिसले फेरि म्यासेज गर्नुभएको छ, उहाँको पनि कन्ट्र्याक्ट साइन हुँदैछ है गाइज। म एयरपोर्टमा छु, बोर्डिङ भइरहेको छ, म हङकङको लागि उड्न लागिरहेको छु। You can see the queue, मेरो बिजनेस पार्टनर्सहरू क्यूमा बसिराख्नु भएको छ पासपोर्ट लिएर होइन। यसरी बसिराख्दा पनि मेरो बिजनेस यहाँबाट पनि रन हुन्छ, मेरो हातमा पासपोर्ट छ, बोर्डिङ पास छ होइन। यसरी हामी ट्राभल गरिराख्दाखेरि पनि एयरपोर्टबाट पनि मैले कन्ट्र्याक्ट साइन गरिरहेको छु। भर्खर एउटा कन्ट्र्याक्ट साइन गरिसकेँ सलिनाजीको होइन, कङ्ग्रेचुलेसन्स। अनि यो लाइभ हेर्दा त एकजना हुनुहुन्छ, उहाँको नाम चाहिँ म अहिले भन्दिनँ है। कङ्ग्रेचुलेसन्स है सिस, तपाईँले आफ्नो डिटेल्सहरू पठाउनु भएको छ, म तपाईँको कन्ट्र्याक्ट साइन गरिदिन्छु ल। अनि कन्ट्र्याक्ट साइन गरिसकेपछि चाहिँ म अब तपाईँको फ्लाइट हुँदैछ है, तपाईँले डिटेल्सहरू त पठाउनु भएको छ, फ्लाइटमा भएपछि अब वाइफाईहरू पनि हुँदैन है। म चाहिँ अब ल्यान्ड गर्छु, हङकङमा ल्यान्ड गरिसकेपछि चाहिँ तपाईँको फर्म भरिदिन्छु ल सिस। तपाईँको म्यासेज मैले भर्खरै देखेँ है, अब म अघि नै पठाउनु भएको थियो तपाईँले डिटेल्स, तर म यता हिँडिरहेको थिएँ नि त, यता बोर्डिङ सोर्डिङ गरेर आएको भएर। अब एउटा कन्ट्र्याक्ट साइन गरिदिन्छु, म लाइभ बसिरहेको छु, लाइभ बस्दा बस्दा फेरि एउटा नयाँ कन्ट्र्याक्ट साइन हुँदैछ है गाइज। अनि अर्को भनेको सलिनाजीको कन्ट्र्याक्ट साइन भयो। नेक्स्ट भनेको अब 3-4 दिनमा म सायद हङकङमा हुन्छु, टोकियोमा हुन्छु, टोकियोबाट पनि फेरि अर्को कन्ट्र्याक्ट साइन हुँदैछ है। Back to back contract sign भइरहेको छ कि यो बिजनेसमा आएर यो फ्लेक्सिबिलिटी होइन, एज अ मम मैले यति राम्रो गरिरहेको छु भने why can't you, म दुईवटा सानो बच्चाहरूलाई लिएर गर्न सक्छु भने तपाईँले पनि गर्न सक्नुहुन्छ कि। अब मेरो यहाँ बोर्डिङ हुँदैछ, सायद बसमा जाने होला, बसमा गएपछि चाहिँ उस हुन्छ है। ल यति भन्दै राख्नु पर्ला है guys. I'm so happy, contract back to back sign भइरहेको छ। भर्खरै जुनको फर्स्ट कन्ट्र्याक्ट सपिङ गर्दा गर्दा साइन गरेँ, जुनको सेकेन्ड कन्ट्र्याक्ट भर्खर अहिले अब हङकङको लागि उड्दाखेरि गरिरहेको छु। अब एकजनाको फेरि म्यासेज आएको छ, उहाँको पनि म कन्ट्र्याक्ट साइन गर्छु, अनि त्यसपछि चाहिँ अगाडि जानु, उहाँको पनि कन्ट्र्याक्ट साइन गर्छु। त्यसपछि टोकियोमा गएपछि नि एउटा सिसको कन्ट्र्याक्ट साइन हुँदैछ है। धेरैजना सिसहरू हुनुहुन्छ, धेरैजना मम्स हुनुहुन्छ, दुईजना बच्चाको आमा नै हुनुहुन्छ है सबैजना। म दुईजना बच्चाको आमा भएर होला उहाँहरूसँग कनेक्ट गर्दा म दुईजना बच्चाको आमाहरूसँगै भएछ क्या। अनि उहाँहरूसँग भेट्दाखेरि चाहिँ मलाई नयाँ जस्तो केही फिल हुँदैन कि, किनभने म 2.5 वर्ष अगाडि जुन ठाउँमा थिएँ नि उहाँहरूले आफ्नो कुरा गर्दाखेरि उहाँहरू त्यही ठाउँमा हुनुहुन्छ क्या। त्यही भएर इफ मैले यो ट्रेनिङ पाएर यो बिजनेसमा आएर यो लाइफ देखेको छु भने तपाईँले पनि देख्न सक्नुहुन्छ क्या guys and sisters and moms है। म स्पेसली मम्सहरूलाई भन्छु ल। And I am so excited guys. आजको लागि मेरो अफिस भनेको नै एयरपोर्ट हुन्छ। अब एकछिनमा एरोप्लेन नै मेरो लागि अफिस हुनेवाला छ। ब्याक टु ब्याक 3वटा कन्ट्याक्ट साइन भइसक्यो है गाइज एयरपोर्टबाट है। यति रमाइलो, यति खुसी भइरहेको छ। अब भाइ तपाईँहरूसँग म कुरा गरिरहेको छु है। यहाँ फेरि टिकट दिनु पर्यो, बोर्डिङ पास दिनु पर्यो है। ल ल बोर्डिङ पास लिएर अब जाँदैछु है गाइज। I'm so excited. अब तपाईँहरूलाई अगाडिको देखाउँछु।
Boarding pass, please. Thank you.
Thank you. ल है गाइज, मेरो बोर्डिङ पास। अब हामी उठ्दैछौँ, स्ट्याम्प लाग्नेहरू सबै भइसक्यो। अब यहाँ चेकिङहरू हुँदैछ है। ल मेरो बिजनेस पार्टनरहरू चाहिँ अगाडिको गाडीमा जानुभयो है, हामीलाई चाहिँ होल्ड गर्नु र अब यो गाडीले उता पुऱ्याएर आएपछि बल्ल हामीलाई लिन आउने होला। प्लेनमा चढिसक्नुभयो मेरो मेन्टिजहरू चाहिँ जानुभयो है, मलाई छोडेर प्लेनमा जानुभयो। म चाहिँ नेक्स्ट बस्नु पर्ने भयो गाइस। केही छैन, तपाईँहरूसँग एकछिन भए नि गफ गर्न पाएँ। यसरी यहाँ आएर बोर्डिङ सोर्डिङको सब काम सकिसकेपछि है बसमा चढेर, अनि बसमा चढेपछि कहाँ जाने भन्नु न, एरोप्लेनमा जाने है गाइस। ल यस्तो मजाले इफ तपाईँहरू कहिले विदेश जानु भएको छैन, बाहिर जाँदाखेरिको यस्तो प्रोसेसहरू थाहा छैन भने है, मैले आज लाइभ तपाईँहरूलाई सेयर गरिरहेको छु। यस्तो पासपोर्ट एन्ड टिकट लिएर बोर्डिङ हुँदैछ मेरो। बोर्डिङ भनेको के हो भन्दा चाहिँ सब यो इमिग्रेसनको कामहरू, मेरो लगेजहरूदेखि लिएर ह्यान्ड ब्यागहरू सब चेकिङ गर्न सकियो होइन। अनि स्ट्याम्पहरू लायो। अनि उहाँको अब कुन फ्लाइटमा कुन चेयरमा बस्ने, कुन सिटमा बस्नेहरू सब फिक्स भइसक्यो कि यसमा लेखिसक्यो। अनि मलाई चाहिँ बिचतिर हाल्दो रहेछ। अनि मलाई के अरे भ्युजहरू हेर्न मनपर्छ नि त, अहिले त राति छ तर बिहान पुगिन्छ नि त हङकङमा त। अनि मलाई उसतिर हालिदिनु न भनेको, के अरे कहाँतिर रे, विन्डो सिट, मलाई विन्डो सिटमा हालिदिनु न भनेको। अनि फेरि उहाँले विन्डो सिटमा हालिदिनु भएको छ, त्यही भएर अब विन्डो सिटमा पऱ्यो गाइस। I'm so excited. मलाई चाहिँ विन्डो सिट एकदम मनपर्छ। म त्यहाँबाट अब सनराइजहरू भएको, इफ म उठेछु भने सनराइज भएकोहरू पनि देखाउँछु ल। भयो ल, मेरो बोर्डिङ पासमा फेरि चिट चिट गरेँ, के के गरेँ, के के गरेँ है, के के गर्ने छ ल म यहाँहरू देखाउँछु है तपाईँहरूलाई। यसरी बस्नु, क्याथे पेसिफिक उतै बस्न जानुला है हामी। ल मेरो प्लेन चाहिँ आयो गाइस। घर बसेर बिजनेस गर्दा गर्दै पनि है, दुईवटा बच्चाको आमा हुँदा हुँदा पनि यस्तो मजाले लाइफ, यस्तो मजाको लाइफ देख्न पाएको छु मैले। इफ मैले देख्न सकेको छु भने तपाईँहरूले पनि देख्न सक्नुहुन्छ क्या। नथिङ is impossible guys होइन। ल अब चाहिँ बस चढ्नु पर्ला। अब बसमा चढेपछि सबैजना हुन्छ, अब सायद बोल्न मिल्दैन होला, प्राइभेसीको कुरा पनि आयो है। ल I'm so excited guys. म अब हङकङ जाँदैछु। हङकङ जाँदा जाँदा पनि दुईवटा कन्ट्र्याक्ट साइन हुँदैछ एयरपोर्टबाटै। एउटाको कन्ट्र्याक्ट साइन एन्ड प्रोसेस भइसक्यो है, बिहान मैले गरेर आएको भने। अब एउटा चाहिँ अब म प्लेनमा चढ्ने बेला आएको छ, उहाँको डिटेल्सहरू फर्महरू अब अहिले गर्न मिलेन होइन, अब वाइफाई पनि छैन, अब प्लेनमा अब हुने हुँदा पनि हुँदैन होला सायद है। अब बिजनेस क्लास गरे भए हुन्थ्यो होला, अब म त इकोनोमी क्लास हो, मलाई चाहिँ छैन कि। अनि त्यो दिन पनि आउँछ, you never know, म अर्को वर्षसम्म बिजनेस क्लासमा ट्राभल गर्ने भइसक्छु कि होइन, you never know, त्यस्तो दिन पनि आउँछ। सो let's manifest guys, आफूले एउटा सपना देखौँ, ठुलो सपना देखौँ र त्यो सपनालाई पुरा गर्नलाई हार्डवर्क गरौँ। इफ तपाईँले मेहनत गर्नुहुन्छ भने तपाईँले नसक्ने केही छैन कि। यसरी दुईवटा बच्चाको आमा भएर घर बसेर मैले यो बिजनेस गर्दा गर्दा अहिले इन्टरनेसनल ट्रिप लिएर जापानमा नेपाललाई रिप्रेजेन्ट गर्न जान पाउँदैछु भने इफ मैले गर्न सक्छु भने तपाईँले पनि गर्न सक्नुहुन्छ। ल अब बस आयो, अब बस चढ्नु पर्ला है। सायद बसमा चाहिँ बोल्न मिल्दैन होला है, अब यस्तो बिजी हुन्छ सबैजना। उता पनि रहेछ, दुई दुईवटा रहेछ झ्याल ढोका। चेयर पाउँछ कि पाउँदैन होला बस्ने सिट। ए उभिने पो रहेछ त। ल है गाइज, उभिने खाले पो रहेछ। ल म उभिन्छु नै। यस्तो डर लाग्ने, टिकट छुट्छ कि पासपोर्ट छुट्छ कि भनेर मलाई त टेन्सनै त्यही, पासपोर्ट कहीँ जाला कि भनेर यस्तरी च्यापेर बसिरहेको छु। अनि घरि के चेक गर्छ, घरि के चेक गर्छ। हामी 8 बजे पुगेको कि, 8 बजे यहाँभित्र आएको हो। अनि 8 बजे आइसकेपछि नि यस बेलासम्म गर्दाखेरि कति भयो, 10:30 भयो है। 10:30 बजे बल्ल हामी अब बोर्डिङ हुँदैछ, प्लेनभित्र जाँदैछौँ। अब त्यसपछि चाहिँ 11 बजेको फ्लाइट हो भने चाहिँ ठ्याक्कै 11 बजे उठ्छ नि होला। यो इन्टरनेसनल भएपछि चाहिँ टाइममै हुन्छ होला। अब हामी पोखराहरू जाँदाखेरि चाहिँ कस्तो डिले गरेर आउँथ्यो नि त लोकल बसहरू, लोकल प्लेनहरू। तर इन्टरनेसनल त अब एउटा मात्रै डिले भयो भने अनलाइन टेन्सन हुन्छ है, त्यही भएर सायद हुँदैन होला। कति धेरै सेफ फ्लाइट भन्नुभएको छ, have a safe journey. Gita Chhetri, Sunita Sharma, Hema Rai, Sunita, Roshni Thapa, अनि सुरेश श्रेष्ठजी, wow moment, what how have a wonderful trip all of you भन्नुभएको छ। Thank you so much है। यति धेरैले हेरिराख्नु भएको छ, मैले हेर्न पनि भ्याएन। इन्दु प्रजापतिले have a wonderful trip all of you भन्नुभएको छ। घरको को चाहिँ यति धेरैले गर्नुभएको छ, म त्यो तपाईँहरूको कमेन्ट पनि पढ्न पाइरहेको छैन है। Thank you so much everyone. Hema Pant जोशीले सिसले hello sis, have a safe journey भन्नुभएको छ। Thank you so much हेमाजी। अब next year you never know, तपाईँ पनि आउँदै हुनुहुन्छ है, हामीहरू सँगै जाऊँ ल। अनि त्यसपछि अरू पनि कति धेरै छ ल। ल have a safe flight my mentor my coach भनेर कति धेरैले भन्नुभएको छ है। ल as a coach, as a proud coach मैले यस्तो ठुलो टिमलाई लिड गरिरहेको छु, गाइड गरिरहेको छु। साइड बाई साइड दुईजना सानो सानो बच्चाहरूलाई अब यो गाडी चल्यो झन्डै लड्नु लाग्यो म। मैले अब दुईवटा बच्चा हेर्दै एज अ प्राउड कोच यस्तो भनौँ न सोसियल मिडियालाई अलिकति एक्टिभली चलाएर यस्तो मजाको लाइफ देख्न पाइरहेको छु। र you can C अहिले हेर्नु एरोप्लेनमा जाँदैछु म, बसमा, यो बस है अहिले यस्तो बस हो। Oh my God. अब जापान गएपछि हङकङ गएपछि झन् कति राम्रो राम्रो ठाउँ देखिने होला है, कति ठुल्ठुलो हुने होला। So excited, I can't wait to share with you all guys. के यो चाहिँ नेपाल क्याथे पेसिफिक भनेर यहाँ आयो। ल मेरो प्लेन पनि देखाउँछु ल। अब प्लेनभित्रसम्म चाहिँ जान पाइन्छ कि पाइँदैन, देखाउँछ कि देखाउँदैन है, यो टेन्सन लिन्छ होला, म देखाउँछु है हजुरहरूलाई। ल गाइज, मेरो लाइफ यस्तो मजाले चेन्ज भएको छ। मेरो first business trip to Japan है। अनि जापान जानुभन्दा अगाडि चाहिँ मेरो ट्रान्जिट, अय्या ट्रान्जिट चाहिँ ल वा कति ठुलो एरोप्लेन हुन्छ। अब मैले यहाँ फोटो सबैले फोटो लिइरहेको छ, म फोटो लिन मिल्दैन है। मलाई यसलाई ब्याकग्राउन्ड राखेर अलिकति क्लिक गर्छु ल। I did it guys, I am traveling to Hong Kong, I am traveling to Japan. ये यस्तो दिन पनि आयो, यति ठुलो प्लेन पनि चढ्न पाएँ मैले। मेरो सपना पुरा भएको छ भने तपाईँको पनि सपना पुरा हुनेवाला छ है गाइस। त्यही भएर if you are interested, message me to learn more guys. Oh my god, कति ठुलो हेर्नु त प्लेन है। आमामामा, ल यति ठुलो प्लेन पनि चढ्न पाइयो है। ल गाइस, तपाईँहरूलाई पनि बिलिभ इन your self, तपाईँले आफूले आफूलाई बिलिभ गर्नु, म गर्छु म सक्छु भनेर अगाडि आउनु। हामीले नसकिने भन्ने चिज केही छैन के। मैले पनि एउटा एक्सन लिएर यो बिजनेसमा पोटेन्सियल देखेर यो बिजनेसमा अगाडि आएको। You can C, यति रातिको 11 बजे म यस्तो मजाले अब फ्लाइटमा जाँदैछु गाइस। I'm so excited. यस्तो दिन तपाईँहरूको पनि आउँछ है। ल मेनिफेस्ट, मेनिफेस्ट गाइस, मेनिफेस्ट है। तपाईँहरू पनि मेनिफेस्ट गर्नु ल, तपाईँहरूको पनि यसरी नै आउँछ ल। ल यो चाहिँ मेरो बोर्डिङ पास भयो है। मैले फोटोहरू भिडियोहरू केही खिच्न पाएन है। यति ठुलो प्लेनमा ल हेर्नु त, ओ my God, अबको 4-5 घन्टा म यो प्लेनमा हुनेवाला छु है गाइस। उतापट्टि पनि चढ्नु मिल्दो रहेछ, यतापट्टि पनि चढ्नु मिल्दो रहेछ है। ल अब यहाँ टिकट देखाउने। Thank you. Oh my god guys, यति ठुलो प्लेनमा चढ्दैछु है। ल तपाईँहरूलाई नि अब यो बिजनेस के हो, आखिर के गरेर रहेछ र कसरी जापान जाने पाइयो होइन भनेर तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई म्यासेज गर्नु, मलाई म्यासेज छोड्नु। म अहिले त तपाईँलाई रिप्लाई गर्न सक्दिनँ, हङकङ गएपछि रिप्लाई गर्छु ल। हेर्नु कति राम्रो राम्रो एयर होस्टेसहरू, वा केटा केटी रहेछ।
Hello, how are you, madam?
Hello, where's my seat?
Yes, this way, by the window.
Thank you, नमस्ते। कति राम्रो राम्रो हेर्नु,
Hello.
यहाँबाट खान्छन्। एयरपोर्ट आएपछि कति राम्रो राम्रो के एयर होस्टेसहरू है। क्या राम्रो मेकअप गरेर हिरोइन भएर बस्छ है। आफूलाई त के गर्ने, हिरोइन हुन नि मन लाग्दैन। 52A कहाँ छ? 43, 44, 44, 45। ओह यहाँ आउनु रहेछ। ल तपाईँ चाहिँ सँगै पऱ्यो कि मिलाएको? ए हो, ल इन्जोय है। ल hi, have a safe journey, have a safe journey Laxmiji, have a safe journey Babitaji. ल हङकङमा गएर भेटौँला है। हाम्रो त सिटै छुट्टी है। मेरो त 52, पक्कै मेरो कति हो? 52A, 51 यसरी हुन्छ है गाइस। ल यहाँ चाहिँ तिनवटा आयल रहेछ। 52A उता रहेछ। ल 50। ल यसरी बोर्डिङ हुँदैछ, हामी प्लेनभित्र चढ्दैछौँ है। 51, 52 ED, 52, 51, 52A this. Thank you. एकचोटि दिनु ल है। मैले यहाँ विन्डो सिट भनेको ठ्याक्क विन्डो सिट पाएँ है गाइज। आफूले अलिकति भनिदियो भने पाइँदो रहेछ है। ल यस्तो कुसनहरू पनि छ यहाँ। ओ my God, हजुर
तपाईँ मसँगै बस्नु, मेरो चेन्ज गर्न मिल्छ? मलाई अलिकति
भन्नु न। लगेज ए ल पक्नु है एकछिन है, म यहाँ सामान राख्छु।
भन्दिनँ, के गरेर भन्नु
ल यसो सिरानीहरू पनि पाउँदो रहेछ। अँ भन्नु न एकचोटि,
तपाईँ हुन्न, मलाई भन्नै आएन।
कुन भाषा बोल्छ? गोमासिस मसँग बस्ने भनेको है।
यहाँ पनि छेउमा रहेछ रहन चाहिँ केटा केटा परेको।
हो भन्नु एकचोटि भन्नु नि तपाईँले। Excuse me, we two are friends, we want to sit together, can we exchange our seat?
Second.
Yes, thank you.
No, my friend from India.
It's okay, thank you. ल गोमाजी र म सँगसँगै बसौँला भनेको है, तर पाइएन। यो चाहिँ म यहीँ राख्नु पर्ला, मेरो ब्याग चाहिँ यहाँ तल राख्नु पर्ला है, माथि नराखिकन। यहाँ सिरानी पनि तल खस्यो। ओफो, मेरो टिकट्सहरू चाहिँ यहाँ राखेँ है। ल एकछिन लाइभ बोल्छु अनि एकछिनपछि सामानहरू मिलाउनु पर्ला है। ल यस्तो हुँदैछ है गाइस। हङकङ जाने क्याथे पेसिफिकको प्लेन चाहिँ यस्तो देखिँदो रहेछ है। गोमासिस उता पछाडि पर्नु भएछ, यहाँ अगाडि बस्छु भनेको उहाँले मान्नु भएन, उहाँको नि साथीहरू अगाडि बस्दैछ अरे, त्यसरी मिल्दैन नि त है। अब ठिकै छ, लक्ष्मीजी र बबिताजी त उता बिचमा पर्नु भएको छ, तर सँगै पर्नु भएछ। मजाले यहाँ आरएस लाएर बोल्न पाइँदो रहेछ ल है गाइस। अनि हेर्नु न यहाँ आफ्नो सिटको अगाडि नै यस्तो रहेछ। के हो यो? इङ्ग्लिस। ओहो, टच स्क्रिन रहेछ नि त। ल खतरा रहेछ है। ल अहिले कस्तो छ भनौँ है गाइज यहाँको वेदर। के हो यो? फिल्म हेर्ने भन्यो होला है, अब आफूलाई थाहा छैन है। उहिले एकचोटि मलेसिया जाँदाखेरि पनि गरेको, त्यो बेला चाहिँ हस्बेन्डसँग गएको थिएँ कि म, अनि हस्बेन्डले सबै सिकाएको थियो। क्या टच स्क्रिन रहेछ नि त। ओ my God, ल ल ल खतरा रहेछ है। ल मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। अब इङ्ग्लिस पो थिचेको छु, आफूलाई त हिन्दी मनपर्छ है। कताबाट हेर्ने होला हिन्दी? यस्तो टच स्क्रिन, आफ्नै सिटमा ट्याब्लेट पनि हुँदो रहेछ है। टाइम टु हङकङ 12 बजे छ अरे हङकङमा चाहिँ अहिले है। टाइम इन हङकङ 12 बजेको रे। अब कताबाट युट्युब हेरेर यसो चेन्ज गर्ने। वाच ल कुन चाहिँ फिल्म हेर्ने होला ल है आजको। अब त हुन त थाकिएछ, यस बेला त सुतिन्छ होला, यति एक्साइटमेन्ट छ कि निन्द्रा पनि लाग्दैन पनि होला। खै मलाई त चलाउनै आएन। अहिले 4-5 घन्टासम्म गरिराख्दाखेरि किड्स रे, सपिङ रे, म्याप रे, गेम्स रे, वाच रे। वाचमा के छ त नि? अनि हामीलाई हेर्ने हिन्दी फिल्महरू छैन यसमा? नयाँ नयाँ लेटेस्ट हिन्दी फिल्महरू आयो त है, मजा आउँथ्यो है। कहाँबाट हेर्ने हो? खोइ हिन्दी कहाँ छ? छैन। यिनीहरूले आफ्नै भाषाको मात्र राख्ने होला कि, यो हङकङकै फिल्महरू होला कि सायद है। हामी नेपालको एयरलाइन भएको भए हिन्दी इङ्ग्लिसहरू राखिदिन्थ्यो। यो हङकङको मान्छेहरू भएर हङकङको फिल्म राख्यो होला, म त चिन्दिनँ। ल है, यहाँबाट मेरो भ्यू चाहिँ यस्तो देखिन्छ है। ल विन्डो सिट पाएँ गाइज, रिक्वेस्ट गरेँ भने त विन्डो सिट पनि पाइँदो रहेछ। I'm so happy and excited for my flight. ए यहाँबाट चाहिँ ऊ त्यो इन्टरनेसनल एयरपोर्ट देखिरहेछ है। ल यस्तो मजाको हुँदो रहेछ। अबको 4 घन्टा जति चाहिँ म हावामा हुनेवाला छु है। अब के भने रिप्ले पनि हेर्न पाइँदैन। तपाईँहरू चाहिँ मेरो लाइभ हेरेर रिप्ले हेरेर साथ दिइराख्नु भएको छ। म मेरो यो जर्नीमा एकदमै तपाईँहरूको हुन्छ नि यो इन्करेजमेन्ट पाइरहेको छु, त्यही भएर एकदमै ब्लेस्ड फिल हुन्छ। तपाईँहरू जस्तो भनौँ न एउटा भ्युवर्सहरू, एउटा नयाँ नयाँ कनेक्सन, नयाँ नयाँ साथीहरू पाएकोमा एकदम थ्याङ्कफुल फिल भइरहेको छ मलाई गाइज है। अब यो चलाउन आएको छैन मलाई, सबै इङ्ग्लिस इङ्ग्लिस रहेछ। आफूलाई फेरि इङ्ग्लिस पटक्कै मन पर्दैन, आफूलाई फेरि हिन्दी मात्र मनपर्छ क्या। आजकल त बरु नेपाली फिल्म पनि राम्रो रहेछ। अस्ति हामी लाली बजार हेर्नु गएको नि त, कस्तो राम्रो थियो लाली बजार पनि। ल विन्डो सिटमा म यस्तो देखेको रहेछ है। अहिले पछि अब अहिले त रात परेछ, सनराइज पनि आउँछ होला, म सनराइजको सिन पनि देखाउँछु है। ल यसरी एयरप्लेनमा बसेर हामीहरू बाहिरको सिन हेर्दैछौँ। एउटा घर बसेर दुईवटा बच्चा हेरेर आफ्नो जब छोडेर लाइफ सक्यो अब बोरिङ भयो भनेर बसेको केटीबाट अहिले म इन्टरनेसनल फ्लाइट लिइरहेको छु, त्यो पनि आफ्नै बिजनेसको। मेरो सोल पूजा घजु is a brand name now. आफू एउटा ब्रान्ड भएर वर्ल्डको अगाडि नेपालबाट एउटा ममले प्रुभ गर्दैछ, नेपालको झन्डा फरफराउँदैछ। योभन्दा ग्ल्याड, योभन्दा प्राउड मोमेन्ट के होला guys? I am feeling so grateful, thankful and blessed. यो दिन आउँछ भन्ने मलाई थाहा थियो। मैले 2.5 वर्ष भयो बिजनेस गरेको, यो दिन आउँछ भन्ने मलाई थाहा थियो कि, तर यति चाँडै आउँछ भनेर चाहिँ मैले सोचेको थिएन। Thankful to the universe, thankful to the automated system होइन, thankful to all my team members, team पूजाको इच एन्ड एभ्री मेरो बिजनेस पार्टनर्सहरू, मेरो मेन्टिजहरू सबैलाई thank you so much. तपाईँहरूले मलाई एउटा ट्रस्ट गरेर आउनुभयो, मेरो यसरी नै एउटा भिडियो हेरेर होइन मसँग एउटा कनेक्सन बिल्ड गरेर आउनुभयो र हामीसँगै काम गर्दा गर्दा यस्तो मजाले अगाडि बढ्न पाएकोमा मलाई एकदमै ग्रेटफुल फिल भइरहेको छ। तपाईँहरूको एउटा ट्रस्टले गर्दा म एउटा इन्ट्रोभर्ट मान्छेबाट अहिले म एउटा लिडर भएको छु कि, त्यही भएर I am feeling so happy and so excited. अब थाके पनि सायद अब मोबाइलहरू बन्द गर्न लगाउँछ होला, अलिकति फोटो भिडियोहरू पनि खिच्नु पर्ला आफैले है। र तपाईँहरूलाई पनि अब केही इन्ट्रेस्टेड हुनुहुन्छ, कन्फ्युजन भइरहेको छ तर गरौँ नगरौँ भइरहेको छ भने you can see the change in me. ममा मेरो लाइफमा मैले जे भइरहेको छ मैले त सबै तपाईँलाई देखाएकै छु। मलाई यति यति हेल्प गर्छ भने तपाईँको लागि हेल्प हुनसक्छ है गाइज। त्यही भएर इन्ट्रेस्टेड हुन्छ भने मेसेज गर्नु ल। नङमा गुरुङले have a safe flight my mentor and coach भन्नुभएको छ है। Babita Paudel ma'am safe flight enjoy भन्नुभएको छ, have a safe flight wonderful है। कति धेरैले विस गर्नुभएको छ। Thank you so much for all of your wishes है। अब म जहिले पुग्छु त्यो बेला चाहिँ तपाईँहरूलाई अनि फेरि त्यहाँबाट नि लाइभ।